कञ्चनपुर पुगेका माओवादीका अध्यक्ष प्रचण्डको गर्जन, गिरिबन्धुको फाइल खुल्नेछ, अब लुकाउन दिइने छैन। गिरिबन्धु, वाइट बडी, ओम्नी लगायतका भ्रष्टाचारीलाई जेलमा हाल्ने प्रचण्डको चेतावनी। 2084 को निर्वाचनमा नेकपा माओवादी पहिलो दल भए सबै काण्डको खुलासा गर्ने, तर केपी ओलीको सरकार भ्रष्टाचार र बिचौलियाले बाँधिएको प्रचण्डको टिप्पणी। टेलिभिजनमा राम्रो पारिश्रमिकमा काम गरेको र त्यो रकम कानुन अनुसार नै ब्याङ्क खातामा आएको रवि लामिछानेको बयान। देशका 4000 सहकारीमा कालो धन रहेको छ, त्यसको सबै छानबिन हुनुपर्छ भन्दै रवि लामिछानेलाई भेटेका डाक्टर केसीको प्रतिक्रिया। सहकारीको अरबौं अरब रकम लुट्नेहरूले देशको सिस्टमलाई नै च्यालेन्ज गरे भन्दै नेकपा एमालेका नेता हिक्मत कुमार कार्कीको टिप्पणी। एमालेका अध्यक्ष केपी शर्मा ओली पञ्चायती व्यवस्थाको शासक जस्तो भएको उषा किरणको टिप्पणी। ओली अहिले नै टाउको फुटाएर भारत भ्रमणमा जानुपर्ने कुनै कारण नै नभएको लोकराज बरालको तर्क। त्रिभुवन विश्वविद्यालयका 14,000 विद्यार्थी दीक्षित, समाजको भलाइमा लाग्न ओलीको आह्वान। कुनै शक्तिसँग नझुक्ने स्वाभिमानी नागरिक बन्नुपर्छ, विद्यवान हुँ भन्ने घमण्ड नगरी विनयशील हुनुस् भन्दै दीक्षित भएका विद्यार्थीलाई ओलीको सुझाव। एकताबद्ध प्रयासबाट समृद्धि हासिल गर्न सकिने ओलीको दाबी। नेकपा एमालेमा उकुस मुकुस बढिसक्यो, तपाईले नेतृत्व छोड्दा नेकपा एमालेलाई झन राम्रो हुन्छ भन्दै ओलीलाई घनश्याम भूषालको सुझाव। स्वास्थ्य अवस्था बुझ्न धनगढीका मेयर गोपाल हमालको निवासमा पुगे अध्यक्ष प्रचण्डसँगै आर्जु राणा। आफू पहिला हारेको भए पनि फेरि कैलालीबाटै चुनाव लड्ने राणाको घोषणा। अहिलेको सरकारलाई झुकाएरै छोड्ने एकीकृत समाजवादीका नेता मेटमणि चौधरीको तर्क। एक वर्षभित्र महाधिवेशन गर्न दबाव बढाउनुस्, तपाईको राजनीतिक संरक्षण मैले गर्छु भन्दै शेखर कोइरालाको प्रतिबद्धता, तर ओली सरकारले भ्रष्टाचार रोक्न नसकेको आरोप। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको आगामी महाधिवेशनमा अध्यक्षको दावेदार हो र भन्दै एमालेलाई प्रश्न। नेपालको बिजुली उत्पादन 3500 मेगावटको हाराहारी पुगेको कुलमान घिसिङको दावी। काठमाडौँ महानगरपालिकाले निशुल्क कानुनी सेवा दिइरहेको उपमेयर सुनिता डंगोलको भनाई। सम्पत्ति शुद्धिकरणको हतियारले अब ठूला दलका कोही पनि जोगिँदैन। रासोपा सभापति रवि लामिछानेको जस्तै अरू नेताको पनि सम्पत्ति छानबिन गर्न राप्रपाको माग। लाजिमपाटमा व्यवसायीमाथि रड आक्रमण भएको घटना, दीपक मनाङ्गेका तत्कालीन स्वकीय सचिव टीका भण्डारी पक्राउ परे। बारामा प्रहरीका भान्सेको गोली हानेर हत्या गरिएको प्रकरण, अनुसन्धान विभागका इन्सपेक्टर सहित 3 जना पक्राउ परे। टोखामा खाजा घरभित्र तास खेलिरहेका 9 जना समातिए। काठमाडौँ र भक्तपुरमा बालिका र किशोरीमाथि जबरजस्ती करणी, आरोपी दुवैजना पक्राउ परे। देशका विभिन्न स्थानमा 6 जना मृत अवस्थामा भेटिए। डोटीमा चट्याङ लागेर एक युवक घाइते। मनमोहन सिंहको राजकीय सम्मानको साथ अन्त्येष्टि गरियो। सुडानमा विद्रोही अर्धसैनिक समूहको आक्रमणमा परी 20 जनाको ज्यान गयो, 17 जना घाइते। हुम्लामा परेको हिउँले जनजीवन प्रभावित बन्यो र आजबाट मौसम सफा रहने। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुष महिनाको 14 गते आइतबार, यस पेशमा 2024 डिसेम्बर 29 तारिक। यसैगरी आज पुष कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। गिरिबन्धु, वाइट बडी, ओम्नी लगायतका काण्ड खोल्ने घोषणा गरेका प्रचण्डको भनाई प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धुको फाइल खुल्ने र त्यस काण्डलाई लुकाउन नदिइने उद्घोष गरेका छन्। शनिबार कञ्चनपुरमा आयोजित खबरदारी तथा पार्टी एकता समायोजन सभामा बोलेका दाहालले माओवादी बलियो भएपछि भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु हुने घोषणा गरेका छन्। उनले भने, आउने दिनमा माओवादी पार्टी एक नम्बर भयो भने मात्रै भ्रष्टाचारको अन्त्य हुनेछ। देशैभरि माओवादी एकता हुँदैछ। पुष 15 गते म झापा जाँदैछु। केपी ओलीको निर्वाचन क्षेत्रमा हजारौं मान्छे हाम्रो पार्टीमा प्रवेश गर्दैछन्। मलाई विश्वास छ भ्रष्टाचारको पक्षमा यो सरकारले यति धेरै काम गरेको छ। अब गिरिबन्धुको फाइल खुल्नेछ, त्यसलाई लुकाउन दिइने छैन। ओम्नीमा भएको भ्रष्टाचार खोजिनेछ, व्हाइट बडीको भ्रष्टाचार फाइल खुल्नेछ। अर्को पटक माओवादी बलियो भयो भने सुशासनको युग सुरु हुनेछ। लगतै भ्रष्टाचारीहरूलाई देशबाट लखेट्ने प्रक्रिया सुरु हुनेछ। सो क्रममा उनले देशमा सुशासनको निम्ति र भ्रष्टाचारको विरुद्ध आफू सरकारको नेतृत्वमा हुँदा एउटा अभियान चलाएको बताएका छन्। उनले भने, मैले आफ्नो 18 महिना सरकारको नेतृत्व गरेको अवधिमा सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्ध राष्ट्रिय रूपमा नै एउटा अभियानको नेतृत्व गरेको थिएँ। धेरै ठुला पार्टीका धेरै ठुला नेताहरू, सचिवहरू, भूमाफियाहरू, दलाल र बिचौलियाहरू विरुद्ध मैले थालेको अभियानको निशानामा परेका थिए। माओवादीको अभियानबाट उनीहरू भयभीत भए, आतंकित भए। मिटर ब्याज पीडितहरूको पक्षमा ऐन बनाए। मिटर ब्याजीको नाममा शोषित गर्नेहरू आतंकित भए। दाहालले आफ्नो भारत भ्रमणको बेलामा सिमानाको समस्या समाधान गर्नको लागि लिपुले कालापानीको समस्या समाधान गर्न भारतीय समकक्षी नरेन्द्र मोदीसँग खुलेरै कुराकानी गरेको दावी गरेका दाहाल प्रचण्डले आफूले अझै 2-4 महिना सरकार चलाउन पाएको भए पञ्चेश्वर परियोजना अघि बढाउने दावी गर्दै उनले ओली नेतृत्वको वर्तमान सरकार भ्रष्टाचारको पक्षमा रहेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूले नियम र कानुन अनुसार कमाएको आम्दानी बाहेक कुनै अवैध सम्पत्ति आर्जन नगरेको स्पष्ट पारेका छन्। पोखराको जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईले सम्पत्ति शुद्धिकरणको मुद्दामा बयान लिने क्रममा लामिछानेले यस्तो दावी गरेका हुन्। लामिछानेले आफ्नो बयानमा ग्यालेक्सी टेलिभिजनमा राम्रो पारिश्रमिकमा काम गरेको र त्यो रकम अनुसार ब्याङ्क खातामा आएको बताए। मैले कर तिरेर कमाएको पारिश्रमिक बाहेक मेरो खातामा अन्य कुनै रकम आएको छैन। मलाई सम्पत्ति शुद्धिकरण अभियोग लगाउन कुनै आवश्यक छैन। 7 पुसमा दायर गरिएको मुद्दामा रवि लामिछाने विरुद्ध 27 करोड 89 लाख बिगो माग गरिएको छ। लामिछानेका अनुसार यो रकम उनको व्यक्तिगत खाताबीच भएको रकम स्थानान्तरण, वालेट ट्रान्जेक्सन र परिवारका सदस्यसँगको लेनदेनलाई पनि जोडेर हिसाब निकालिएको हो। मेरो आफ्नै खाताबाट अर्को खातामा सारेको रकम र परिवारको खातामा पठाएर फेरि त्यही खातामा हालेको रकम समेत बिगोमा गन्ने गरिएको छ। लामिछानेले ग्यालेक्सी टिभीका अध्यक्ष जीबी राईको निर्देशनमा आफूले काम गरेको र चेक काटेको स्पष्ट पारे। गोर्खा मिडियाको आर्थिक कारोबारको सम्पूर्ण अधिकार जीबी राईसँग रहेको थियो। उनको निर्देशन बाहेक कुनै पनि कारोबार भएको छैन। उनले भने। सहकारी ठगी प्रकरणमा पनि लामिछानेले इन्कारी बयान दिएका छन्। उनले पोखराको सूर्यदर्शन सहकारीमा आफूले कुनै संलग्नता नराखेको दावी गर्दै सूर्यदर्शन सहकारी आफूले नदेखेको, पाइला नटेकेको र कुनै खाता वा सेयर समेत नभएको रविले स्पष्ट पारेका छन्। लामिछानेको बयान बिहिबार सुरु भएर शुक्रबार सकिएको थियो। अब थुनछेक बहसपछि मात्रै मुद्दाको थप प्रक्रिया अघि बढ्ने बताइएको छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले देशभरिका करिब 4000 सहकारीमा कालो धन लगानी भएको गम्भीर दावी गरेका छन्। सहकारी ठगीको आरोप लागेपछि लामो समयबाट जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका केसीले देशभरका 4000 सहकारीमा अवैध तरिकाले लगानी भएको खरबौं रुपियाँको खोजी हुनुपर्ने औँलाएका छन्। उनले राज्यले त्यतातिर ध्यान नदिई रवि लामिछानेको पछि लागेर 28 करोडको खोजीमा रहेको बताएका छन्। विगतमा आफूले भनेको रवि लामिछानेले नमानेको गुनासो गर्दै राजनीतिमा लाग्नेहरूले आत्तिन नहुने भएकाले धैर्य गर्न पनि उनले लामिछानेलाई अनुरोध गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सुशासनको माध्यमबाट लोकतन्त्रलाई सुदृढीकरण गर्नुपर्ने बताएका छन्। इलामको चुलाचुली गाउँपालिकाको चपेटीमा नेकपा एमाले दमक नगर कमिटिले आयोजना गरेको वनभोज कार्यक्रममा बोलेका कार्कीले सहकारीको अरबौं अरब रकम लुट्नेहरूले देशको सिस्टमलाई च्यालेन्ज गरिरहेको बताए। उनले भने, जनताले आधा पेट खाएर सहकारीमा जम्मा गरेको रकम लुट्न कुनै लुटेरालाई छुट छैन, सबै कानुनको दायरामा आउनु सहकारीको रकम हिनामिना र ठगीमा एमाले, काङ्ग्रेस वा रासोपा अन्य कोही भए पनि नछोड्ने उनको चेतावनी रहेको छ। देशमा राजनीतिक समस्याहरू आएको लोकतान्त्रिक शासन प्रणाली, कानुनी राज्य र संविधानको सर्वोच्चतामाथि हस्तक्षेप गर्ने र सिस्टममाथि नै कालो पोत्ने प्रयास भइरहेको कार्कीको भनाई रहेको छ। अहिले आफ्ना अध्यक्ष केपी शर्मा ओली विरुद्ध अफवाह फैलाउँदै विभिन्न लान्छना लगाउने काम भइरहेको भन्दै कार्कीले देशका सबै नेताहरूको सम्पत्ति छानबिन गर्न चुनौती दिएका छन्। सुशासन कायम गर्दै देश विकास गर्न संघमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार र प्रदेशमा आफूले काम गरिरहेको कार्कीको दाबी रहेको छ। नेकपा एमालेकी निष्कासित केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले पार्टी अध्यक्ष केपी शर्मा ओली पञ्चायती व्यवस्थाको शासक जस्तो भएको टिप्पणी गरेकी छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले पञ्चायती व्यवस्थाको शासक जस्तो बनेर आफूहरूमाथि कारबाहीको डन्डा चलाइएको बताइन्। पार्टीको हित विपरीत गतिविधि गरेको भन्दै एमाले उषा किरण र स्थायी कमिटी सदस्य बिन्दा पाण्डेलाई पार्टीले 6 महिनाको लागि निलम्बन गरेको थियो। तपाईँको पार्टीको अहिलेको नेतृत्व चाहिँ पञ्चायती व्यवस्थाको शासक जस्तो भयो भन्ने प्रश्नमा उनले भनिन्, कुनै कुनै मामिलामा भएको छ, हाम्रोमा त्यस्तै भयो। 4 लाइन लेख्न पाइँदैन भने पार्टीमा कोही लाग्छ, मलाई हेरेर कोही पार्टीमा लाग्छ, मलाई त्यस्तो लागेको हो। साथै उनले व्यवसायी मिनबहादुर गुरुङले दिएको दाने जग्गा लिएर एमाले गलत गरेको बताइन्। आफूमाथि जस्तो सुकै डन्डा चलाए पनि गलतलाई गलत भन्न नछोड्ने उनको तर्क रहेको छ। पार्टीमा व्यापारीको हाबी हुन नहुने उनको भनाई रहेको छ। उनले पार्टी कार्यालय बनाउन दाने जग्गा लिने एमालेको निर्णयको विरुद्धमा बोलेर आफूले गल्ती गरेको महसुस नै नभएको बताइन्। यो विषयमा गल्ती होइन, अझै पनि मैले गल्ती महसुस गरेको छैन, मेरो दृष्टिमा यो ठिक छ। यही विषयमा पनि हाम्रा पदाधिकारी बीच मत बाझिएको छ। समाजबाट पनि जुन प्रक्रिया आइरहेको छ यसमै जाँच्ने हो। आफूलाई यसरी जाँच्दाखेरि भयंकर गल्ती गरियो जस्तो लागेको छैन, पछुतो गर्ने ठाउँ छैन। साथै उनले आफू एमाले छोडेर अर्को कुनै पार्टीमा नजाने बताइन्। आन्तरिक रूपमा सङ्घर्ष गरेर नै नेकपा एमालेमा रहने उनको भनाई रहेको छ। वरिष्ठ कूटनीतिज्ञ डाक्टर लोकराज बरालले एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेपछि नेपाल भारत सम्बन्धमा केही पनि सुधार नआएको टिप्पणी गरेका छन्। उनले भने, हामी पनि धेरै बहकिन्छौँ, पहिला नै धेरै कुरा गर्छौँ, बोल्छौँ, अनावश्यक कुरामा बोल्छौँ र काम पनि त्यस्तै गर्छौँ। भारत नै पहिला नै कुदेर जानुपर्छ भन्ने पनि केही छैन। नेपाल मात्रै भारतको ध्यान होइन, भारतको छिमेकी नीति राम्रो हुन्छ भन्छन् सधैँ। उनीहरूले नेपाल मात्र हेर्दैनन्। अहिले भारतले नेपालसँग छलफल गर्न नै आवश्यक नठानेको उनको दाबी रहेको छ। उनले थपे, अब सिमानाको कुरा गरौँ भने इन्डियनहरूले सुन्नै चाहँदैनन्। हिजो अस्ति परराष्ट्र मन्त्री आर्जु राणा देउवा गएर भेटेकै हो। अलि पहिला स्वागत राम्रोसँग गरिएको थियो, यसपालि स्वागत पनि भएन। डाक्टर राणालाई पहिलो पटक मन्त्री भएर भारत जाँदा भव्य स्वागत गरेको, तर दोस्रो चोटि जाँदा वास्ता नगरेको विषयलाई उनले पहिला मनमोहन सिंहले गिरिजा प्रसाद कोइरालालाई विमानस्थलमा आफै लिएर स्वागत गरेको तर पछि भेट्नै नदिएको स्मरण गराएका उनले ओलीको पाकिस्तान भ्रमणको पनि कुरा उठेको विषयमा भने जान सक्ने तर भ्रमण सान्दर्भिक नहुने चित्रण गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै नेपाली शान्तिपूर्ण, सम्मानित, समृद्ध र सुखी रूपमा बाँच्न पाउने अवस्था सिर्जनाको लागि प्राप्त गरेको ज्ञानको प्रयोग गर्न दीक्षित विद्यार्थीहरूलाई आग्रह गरेका छन्। दशरथ रङ्गशालामा आयोजित 50औं दीक्षान्त समारोहमा बोल्दै विश्वविद्यालयका कुलपति ओलीले समाजलाई लोकतान्त्रिक, सुसंस्कृत र इमान्दारपूर्ण बनाउन र विद्वान हुँ भन्ने कुनै घमण्ड नगरी विनयशील हुन पनि आग्रह गरेका छन्। ओलीले उपाधि पूरा भएपछि पनि अध्ययन पूरा नहुने भएकाले प्राप्त ज्ञानलाई व्यवहारिक जीवनमा उतार्न, परिष्कृत गर्न आग्रह गरेका छन्। आफैसँग भएको विद्या व्यवहारमा उतार्न सकिएन भने त्यो विद्याको कुनै अर्थ रहँदैन। ज्ञानलाई व्यवहारिक रूपमा र समाजको समग्र पक्षको भलाइको लागि प्रयोग गर्नुपर्छ। उनले भने, तपाईहरू कहिल्यै पनि कुनै पनि शक्तिको अगाडि विश्वमा उपनिवेशवादले दुनियाँमा राज गरेको बेलामा स्वाधीन रहन सकेको सानो मुलुक जसले हार्न जानेन त्यस्ता देशका स्वाभिमानी नागरिक हौं हामी, त्यसैले देशभक्तिको भावना छोड्नु हुँदैन। हामी बुद्धको देशमा बसेका मान्छे हौं, हामीलाई शान्ति चाहिन्छ। ओलीले अहिले आफूहरूले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने गरी काम गरिरहेको बताए। उनले त्रिवीमा भएको कमी कमजोरीलाई सच्याउँदै जाने प्रतिबद्धता गरेका छन्। सो अवसरमा 14,308 जना विद्यार्थी दीक्षित भएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पारस्परिक सद्भाव कायम गर्दै एकताबद्ध प्रयासबाट समृद्ध हासिल गर्न सकिने बताएका छन्। नेपाल सम्मत 1145 को अवसरमा नेकपा एमालेको काठमाडौँ महानगर कमिटीद्वारा बसन्तपुरमा आयोजित जलपान कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्दै उनले एकताबद्ध प्रयासबाट मुलुकलाई शान्त र समृद्ध बनाउन सकिने बताए। कला, संस्कृति र सभ्यतामा धनी हामीले आफ्नो राष्ट्रिय पहिचान र संस्कृतिलाई बचाएर मानव जगतको कल्याणको लागि काम गर्नुपर्छ उनको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालले एमाले भित्र उकुस मुकुस बढ्दै गएको दाबी गरेका छन्। उनले अब एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी नेतृत्वबाट बिदा दिनुपर्ने बताएका छन्। उनले भने, भीम रावल त्यहाँबाट निकाल्नु भयो, त्यो अवस्था छँदै थियो। मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ। प्रश्न उठाएपछि एमाले भित्र त्यसलाई व्यक्तिगत प्रतिशोधको रूपमा पनि लियो। ओलीका नजरमा दुई खालका मान्छे रहेका छन्। एक खालका मान्छे उनका शत्रु हुन्, अर्का खालका मान्छे उनकै चाकर हुन्। अझै भन्नुपर्दा जसले उनको चाकरी गर्दैन त्यो उनको शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। यद्यपि भीम रावलले चाकरी गरेनन्, फेरि त्यहाँ बस्न सबैले चाकरी गर्नुपर्छ भन्ने पनि होइन। उनले एमाले आफूहरूले लडेर बनाएको पार्टी भएको दाबी गरेका छन्। कमरेड ओलीको प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग निर्वाचन, पार्टी सञ्चालनदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा पनि असफल भइसकेको छ। त्यसैले भीम रावलले छोड्नु हाम्रो लोकतन्त्र र उहाँकै लागि पनि राम्रो हो। उनले आफूहरू वामपन्थी एकताको पक्षमा रहेको भन्दै अब भागबण्डाको आधारमा हुने एकतालाई स्वीकार गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालसँग भेटघाट गरी स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। माओवादी केन्द्रद्वारा कञ्चनपुरको पुनर्वासमा शनिबार आयोजित खबरदारी सभाको लागि त्यहाँ आएका दाहालले हमालको धनगढी स्थित निवासमै पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिए। यस्तै शनिबार नै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, वन तथा वातावरण मन्त्री एनबहादुर शाही, मुख्यमन्त्री कमलबहादुर शाह, प्रधान सेनापति अशोक राज सिगदेलले समेत भेटघाट गरेका छन्। नेपाली काङ्ग्रेसकी नेता आरजु राणा देउवाले आउने चुनावमा आफू कैलालीबाटै चुनाव लड्ने घोषणा गरेकी छन्। शनिबार धनगढीमा आयोजित कार्यक्रममा उनले पहिला केही कारणले चुनाव हारेको भए पनि फेरि आफू त्यही क्षेत्रमा आएर चुनाव लड्ने विचारमा रहेको बताएकी हुन्। 2074को चुनावमा कैलाली क्षेत्र नम्बर 5 मा उम्मेद्वार बनेकी राणा नेकपा एमालेका नारद मुनि राणासँग झण्डै 5000 मतान्तरले पराजित भएकी थिइन्। त्यतिबेला नेकपा एमाले र माओवादी बीच चुनावी तालमेल भएको थियो। यस्तै राणाले आफूलाई मन्त्री हुन्छु भन्ने नलागेको भए पनि बाइचान्सले मन्त्री भएको खुलासा गरेकी छिन्। उनले जलवायु परिवर्तनले महिला, युवा र बालबालिकामा पार्ने असरको बारेमा आयोजना गरेको सुदूरपश्चिम डायलगलाई सम्बोधन गर्दै यस्तो बताइन्। उनले उक्त डायलग एक वर्ष अघि नै आयोजना गर्ने योजना रहेको भए पनि विभिन्न कारणले पर धकेलिएको र शनिबार सुनाउने क्रममा उनले आफू मन्त्री हुन्छु भन्ने कुनै सोचमा नरहेको बताएकी हुन्। उनले भनिन्, अहिले म बाइचान्सले मन्त्री भएँ, यो प्लानिङ गर्दा म मन्त्री हुने कुनै प्लान पनि थिएन र म हुन्छु भन्ने मलाई लागेको पनि थिएन। यसअघिको कार्यक्रममा उनले आफू कैलालीबाटै चुनाव लड्ने घोषणा गरेकी थिइन्। यसअघि पराजित भएकै क्षेत्रबाट आफू पुनः चुनाव लड्ने दोहोऱ्याएकी हुन्। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले अहिलेको सरकार उद्योगी, दलाल र पुँजीपतिहरूको पक्षमा बनेको आरोप लगाएका छन्। श्रमिकहरूको पक्षमा आफ्नो पार्टीले संसद र सडकमा साथ दिने भन्दै उनले अहिलेको सरकारलाई कुनै पनि हालतमा दलाल, उद्योगी र पुँजीपतिहरूको पक्षमा काम गर्न नदिने बताए। वर्तमान सरकारलाई श्रमिकको पक्षमा झुकाएरै छोड्ने उनको दाबी रहेको छ। अनौपचारिक क्षेत्रमा रहेका श्रमिकलाई औपचारिक क्षेत्रमा ल्याउन आफ्नो पार्टी सधैँ तयार भएको चौधरीको जिकिर रहेको छ। उनले श्रमिकको पक्षमा ध्यान दिन सरकारले नसकेको जिकिर गर्दै श्रमिकहरूलाई आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात गर्न आह्वान गर्दै श्रमिकको आन्दोलनलाई अझ सशक्त बनाउन जरुरी भएको चौधरीको जिकिर रहेको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले अपेक्षा गरे अनुसारको काम गर्न नसकेको बताएका छन्। उनले हरेक दुई दुई महिनामा सरकार परिवर्तन हुने अवस्था आएपछि राजनीतिक स्थायित्वको लागि एमालेसँग मिल्न बाध्य भएको बताए। उनले भने, स्थायित्वको लागि संविधानमा केही सुधार गर्नुपर्छ भन्ने लागेर एमालेसँग मिलेर सरकार बनाएका हौं। त्यो सरकार अहिले चल्दैछ, तर अपेक्षा गरे अनुसारको काम हुन सकेको छैन। अब ढिलो नगरी संविधानको सुरक्षाको अन्य दलसँग सहकार्य गरेर अगाडि जान आग्रह गरेका छन्। नेता कोइरालाले भ्रष्टाचार बढिरहेको भन्दै सरकारले सुशासन दिन नसकेको जिकिर गरे। नेता कोइरालाले सरकारमा भएका मन्त्रीहरूले सहकार्य गरेर अगाडि बढे पनि बाहिर भएकाहरूले प्रतिस्पर्धीको भावना राखेर अघि बढ्नुपर्नेमा जोड दिए। कांग्रेसले आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने अवस्था बनाउनु पर्ने कोइरालाको भनाइरहेको छ। उनले 15औं महाधिवेशन एक वर्षभित्र नहुने संकेत देखिएको भन्दै नेतृत्वलाई दबाब दिन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारीको पछिल्लो समयको सक्रियतालाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, उहाँको उमेर छ, सामाजिक काममा उहाँको संलग्नतालाई सकारात्मक रूपमा लिनुपर्छ, अन्यथा बुझ्नुपर्ने आवश्यकता छैन। भनेपछि भोलिको दिनमा उहाँ अध्यक्षको दावेदार पनि हो भन्ने जिज्ञासामा उनले थपे, त्यो त पार्टीको कुरा हो, को नेता हुने भन्ने त्यो नेता कार्यकर्ताको कुरा हो। जहाँसम्म उहाँ पार्टीको पूर्व नेता र पूर्व राष्ट्रपतिको हैसियतले सामाजिक जीवनमा सक्रिय हुने कुरा आवश्यक पनि छ, उहाँको जिम्मेवारीको कुरा पनि रहेको छ। उनले पार्टीमा अहिले कुनै गुट नरहेको दावी गर्दै पार्टीलाई निर्णायक शक्ति बनाउने अभियानमा रहेको जिकिर गरे। उनले कांग्रेस र एमाले बीच 2024 को चुनाव एक्ला एक्लै लड्ने सहमति भएको पनि जानकारी गराएका छन्। एमाले सके एमाले, कांग्रेसले सके कांग्रेसले चुनावमा एकल बहुमत ल्याउने प्रयास गर्ने भन्दै जित्नेले सरकार चलाउने बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हरेक ठाउँमा लगभग विद्युत पुगिसकेको दावी गरेका छन्। उनले भने, हिजोको अवस्थाबाट हामी आजको अवस्थामा आइपुगेका छौँ। पहिला लोड सेडिङको अवस्था थियो, अहिले हामी योबाट निकै अगाडि बढिसकेका छौँ। हरेक गाउँ गाउँमा विद्युत पुगेको छ, केही विकट ठाउँमा पुग्न बाँकी छ। कार्यकारी निर्देशक घिसिङले अहिले उत्पादित बिजुली करिब 3500 मेगावटको हाराहारीमा रहेको बताएका छन्। उनले 3500 मेगावटको हाराहारीमा बिजुली हुँदा पनि ड्राई सिजनमा नपुग्ने अवस्था रहेको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सुशील बाबु ढकालले भौतिक पूर्वाधारका कामहरू गर्न बजेट अभाव रहेको बताएका छन्। नेपाल सरकारका सहसचिव कुबेर नेपालीले विद्युतीय सवारी साधनको कारण प्रदूषण घटेको र सार्वजनिक यातायात व्यवस्थित हुँदै गएको दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले काठमाडौँ महानगरले अहिले न्यायिक समितिबाट निशुल्क कानुनी सेवा दिइरहेको बताएकी छन्। शनिबार नेपाल सम्मत 1145 को अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा जलपान समारोहमा बोलेकी उनले न्यायिक समितिबाट थुप्रै कामहरू गरिरहेको महानगरले निशुल्क कानुनी सेवा दिइरहेको जानकारी गराएकी हुन्। उनले भने, न्यायिक समितिबाट थुप्रै कामहरू गरेका छौँ। देशभरका उपप्रमुख र न्यायिक समितिका सदस्यहरूलाई आमन्त्रण गरेर पहिलो वर्षमा नै राष्ट्रिय न्यायिक समितिको सम्मेलन गर्यौं। यसको उद्देश्य सबै आम नागरिकलाई न्यायको पहुँच छिटो छरितो बनाउनु मात्र नभएर समितिले सम्पादन गरेको काममा एकरूपता आओस् भन्ने रहेको छ। उपमेयर डंगोलले 75,000को हाराहारीमा निशुल्क कानुनी सेवा दिएको बताएकी हुन्। उनले लैङ्गिकताको आधारमा कुनै पनि हिंसा हुन्छ भने त्यसलाई न्यूनीकरण गर्न महिला सञ्जाल र त्यो पनि महिला प्रतिनिधिहरूको नेतृत्वमा अघि बढिरहेको बताएकी हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्पत्ति शुद्धिकरणको हतियारले अब ठूला दलका कोही पनि नजोगिने बताएका छन्। राप्रपा कोशी प्रदेश समितिले शनिबार इटहरीमा आयोजना गरेको विरोध सभामा अध्यक्ष लिङ्गदेनले रासोपा सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको हतियार चलेको जिकिर गर्दै अब दाब बाहिर आइसकेको यो हतियार नरोकिने र रोकिन नहुने बताएका छन्। विरोध सभामा बोलेका अध्यक्ष लिङ्गदेनले नेपालका सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने भन्दै सुरुमा राप्रपा नेताहरूबाट सुरु गर्ने बताएका छन्। अहिलेको व्यवस्थाले भ्रष्टाचारलाई झन्झन संरक्षण गरेको भन्दै देशको लागि राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र अपरिहार्य रहेकोमा जोड दिएका छन्।
लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा व्यवसायी विक्रम लामामाथि रड आक्रमण घटनामा दीपक मनाङेका तत्कालीन स्वकीय सचिव टीका भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। शनिबार साँझ भण्डारीलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। मनाङे मन्त्री हुँदा सिन्धुली घर भएका भण्डारी स्वकीय सचिव रहेका थिए। लामामाथि रड प्रहार भएको घटनामा भण्डारीको कनेक्सन देखिएपछि पक्राउ गरिएको हो। यसअघि विक्रम लामामाथि आक्रमण गर्न आपराधिक समूह परिचालन भएको प्रहरीले निष्कर्ष निकालेको थियो। सोही घटनामा संलग्न भएको आरोपमा जेलबाट छुटेका मार्शल भनिने शैलेन्द्र तामाङमाथि प्रहरीले पुनः अनुसन्धान अगाडि बढाएको छ। कार्तिक 11 गते दिउँसो नुवाकोटको ककनी गाउँपालिका 6 का 35 वर्षीय घर जग्गा व्यवसायी विक्रम लामामाथि आक्रमण भएको थियो। 4 जनाको समूहले इनोभा अस्पतालको पार्किङमा उनीमाथि मार्ने उद्देश्य सहित आक्रमण गरेका थिए। बाराका प्रहरी भान्से राजकुमार रुम्बाको हत्याका घटनामा अनुसन्धान न्यारो डाउनतर्फ गएको प्रहरीले जनाएको छ। प्रहरीको भान्से रुम्बालाई गोली प्रहार गरी हत्या गरिएको घटनामा 3 जना पक्राउ परेसँगै प्रहरी अनुसन्धान साँघुरिँदै गएको हो। प्रहरीको विशेष टोलीले तिनैजनासँग गरेको सोधपुछ र बयान तथा घटनासँग सम्बन्धित सपुत प्रमाण फेला परेपछि अनुसन्धान साँघुरिएको बारा प्रहरी प्रमुख महेन्द्र खड्काले जानकारी दिए। उनका अनुसार प्रहरीको विशेष मेहनतको कारण एक सातामै हत्याका दोषी लगभग पहिचान भएको छ। व्यक्तिगत रेसिपी तथा आर्थिक लाभको कारण हत्या गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। अझ पनि सोधपुछ तथा बयान लिने काम भइरहेको छ। सकभर आज सबै सपुत प्रमाण तथा कनेक्सन सहितको विवरण सार्वजनिक गरिने बताइएको छ। राष्ट्रिय अनुसन्धान विभाग बाराका इन्सपेक्टर श्रीकान्त तिवारी सहित 3 जनालाई पक्राउ गरिएको बारा प्रहरीले जनाएको छ। पक्राउ परेका तिनैजनासँग जिल्ला प्रहरी कार्यालय बारामा अनुसन्धान चलिरहेको छ। प्रहरीको हत्यामा संलग्न अन्य 2 जना पनि बारा जिल्लाको इनरवा सिराको रहेको प्रहरीले जानकारी दिएको छ। बाँकी 2 जनाको नाममा भने अनुसन्धान जारी नै रहेको छ। गत शनिबार बारामा प्रहरीका भान्से रुम्बालाई गोली हानी हत्या गरिएको थियो। जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 11 स्थितको सडक खण्डमा उनको शव कारमा बेवारिसे अवस्थामा फेला परेको थियो। बागमती प्रदेशको 010 28 6 76 16 नम्बरको गाडी लिएर कलैया जानको लागि उनी निस्किएका थिए, तर त्यसको भोलिपल्ट मृत भेटिएका हुन्। इलाका प्रहरी कार्यालय सिमरामा दरबन्दी भएका रुम्बा हाल सिमरा एयरपोर्टमा कार्यरत रहेका थिए। काठमाडौँमा तास खेलिरहेको अवस्थामा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको सिद्धले गाउँपालिका 3 का 40 वर्षीय होमनारायण श्रेष्ठ सहितका व्यक्तिहरू रहेका छन्। टोखा नगरपालिका 3 ढलमल स्थित श्रेष्ठको बीएनबी खाजा घरभित्र जुवातास खेलिरहेको अवस्थामा पक्राउ गरिएको हो। नगद 44,000 रुपियाँ र 6 बुक तास सहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी प्राप्त भएको छ। जबरजस्ती करणी गरेको अभियोगमा राजधानी काठमाडौँ र भक्तपुरबाट 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँमा 8 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा भारत मोतिहारी दरपाथना घर भई काठमाडौँ चन्द्रगिरी नगरपालिका 12 मेडिसिन प्रालीमा काम गर्ने 26 वर्षीय राजु श्रीवास्तवलाई पक्राउ गरिएको छ। राजुले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी प्रभाग बलम्बुबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। उता भक्तपुरमा 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा ओखल ढुङ्गा चम्पादेवी गाउँपालिका 2 घर भई भक्तपुर कमल विनायक बस्ने 26 वर्षीय टेकबहादुर माझीलाई प्रहरीले पक्राउ गरेको हो। माझीले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। देशका विभिन्न स्थानमा 6 जना मृत अवस्थामा फेला परेको नेपाल प्रहरीले जानकारी गराएको छ। धादिङ धुनीबेसी नगरपालिका 6 नौबिसी स्थित सडक छेउमा कालीकोट तिला गुफा नगरपालिका 9 तिखर खोला बस्ने 60 वर्षीय शिवभक्त उपाध्याय मृत अवस्थामा फेला परेका छन्। यसैगरी धादिङ सिद्धले गाउँपालिका 1 बोङचुङ स्थित सडक छेउको नालामा हाल नामथर वतन नखुलेका अन्दाजी 45 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। रूपन्देही बुटोल उपमहानगरपालिका 7 दीप स्थित सिद्धेश्वरी माविको टिटीकोटमा कान्छाराम नाम बताउने नेपालगञ्ज घर भएका अन्दाजी 25 वर्षीय पुरुष मृत भेटिएका छन्। यता कास्की पोखरा महानगरपालिका 6 शान्तिनगर चोक स्थित नालामा हाल नामथर वतन नखुलेका अन्दाजी 32 वर्षीय पुरुष शनिबार मृत अवस्थामा फेला परेका हुन्। सोलखुम्बु सोलु दुधकुण्डा नगरपालिका 3 बोल्दो बस्ने 57 वर्षीय सुकुमाया तमाङ आफ्नै घर नजिक पाखोमा शनिबार मृत भेटिएकी हुन्। सँगै स्याङ्जा वालिङ नगरपालिका 10 फुलबारी चोक स्थित बारीमा हाल नामथर वतन नखुलेका अन्दाजी 40 वर्षीय पुरुष शनिबार मृत फेला परेका छन्। यी सबै घटनामा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। डोटीमा चट्याङ लागेर एक युवक घाइते भएका छन्। शनिबार जोरायल गाउँपालिका 3 ठाँटीगढमा भूपाल खत्रीको घरमा चट्याङ पर्दा त्यहाँ रहेका 23 वर्षीय धीरज बाबु रोकाया घाइते भएका हुन्। उनी कामको लागि खत्रीको घर पुगेका थिए। चट्याङले उनको आँखा र टाउकोमा असर गरेको बताइएको छ। घटनापछि रोकायालाई सरस्वती नगर प्राथमिक स्वास्थ्य केन्द्रमा लगेर उपचार गरिएको हो। चट्याङको कारण भूपाल खत्रीको घरमा समेत क्षति पुगेको छ। उनको घरमा बिजुली र भित्तामा क्षति पुगेको स्थानीयहरूले बताएका छन्। भारतको पूर्व नेतृत्व गरेका मनमोहन सिंहको शनिबार राजकीय सम्मानको साथ अन्त्येष्टि गरिएको छ। 92 वर्षको उमेरमा बिहिबार निधन भएका सिंहको नयाँ दिल्लीको निगम घाटमा अन्तिम संस्कार गरिएको हो। उनको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन भारतीय राष्ट्रपति द्रौपदी मुर्मू नेतृत्वमा रहेका नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, काङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खर्गे, नेता राहुल गान्धी समेत पुगेका थिए। त्यसअघि सिंहको पार्थिव शरीरलाई उनको निवासबाट बिहान काङ्ग्रेस मुख्यालयमा अन्तिम श्रद्धाञ्जलीको लागि राखेको थियो। सिंहको निधनमा भारत सरकारले 7 दिने राष्ट्रिय घोषणा गरेको छ भने काङ्ग्रेसले सातै दिन आफ्ना सबै कार्यक्रम स्थगित गरेको छ। पश्चिमी सुडानको एल फसार सहरका दुई शरणार्थी शिविरमा विद्रोही सैनिकले गरेको आक्रमणमा कम्तीमा 20 नागरिकको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। विद्रोही अर्ध सैनिकले स्कुलमा 4 बम खसालेको हो। विद्रोही अर्ध सैनिकले यस खसरमा भएका दुई घटनाबारे हालसम्म कुनै टिप्पणी गरेको छैन। अन्तर्राष्ट्रिय संस्थाहरूको पछिल्लो अनुमानका अनुसार सुडान सन् 2023 को मध्य अप्रिलदेखि विनाशकारी द्वन्द्वको चपेटामा रहेको छ। यसबाट कम्तीमा 29,683 जनाको मृत्यु भइसकेको छ। 14 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। हुम्लामा यो वर्ष तेस्रो पटक हिमपात भएको छ। शुक्रबारबाट जारी रहेको छ। सदरमुकाम सिमकोटमा 4 इन्चसम्म हिउँ जमेको छ। उत्तरी नामखा गाउँपालिकामा 2 फिटसम्म हिउँ जमेको छ। चिसो बढेसँगै सिमकोट सहित नामखा गाउँपालिकामा जनजीवन प्रभावित भएको छ। हिमपात भइरहेकाले यहाँका स्थानीय चिसोले घर बाहिर निस्कन सकेका छैनन्। अन्तर जिल्ला जोड्ने एकमात्र हवाई सेवा अवरुद्ध भएको छ। हिमपात भइरहेकाले हवाई सेवा अवरुद्ध भएको हो। सदरमुकाम सिमकोट बजार क्षेत्रको सडकमा सवारी साधन हिउँले नै ढाकिएको देखिएको छ। देशका केही स्थानमा शुक्रबार र शनिबार वर्षा भएको छ। उच्च पहाडी र हिमाली कतिपय स्थानमा हिमपात पनि भएको छ। यो वर्षको हिउँदको तेस्रो वर्ष पनि पश्चिम नेपालमै सीमित होला जस्तो देखिएको छ। अरू भूभागको तुलनामा सुदूरपश्चिम र कर्णाली प्रदेशमा वर्षा र हिमपात धेरै भएको छ। सुदूरपश्चिम र कर्णालीका केही र लुम्बिनी प्रदेशका एक दुई स्थानमा वर्षा भएको छ। यो बाहेक अरू एक दुई स्थानमा छिटपुट मात्रै पानी परेको छ। सँगसँगै आज आइतबार बिहानैबाट मौसम क्रमिक रूपमा खुल्दै जाने पनि उनले जानकारी गराएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।